काठमाडौँमा लिएर आएको लगातै त्यो ब्लड टेस्ट गर्दाखेरि अनि उनीहरूले चाहिँ अब तपाईँहरूको ब्लड क्यान्सरको शङ्का छ भन्ने कुरो भयो। अनि
त्यस्तै अब 20 लाखदेखि माथि लाग्छ भन्नुभएको छ।
अथवा देश विदेशमा रहनुभएको दाजुभाइ तथा सबै दिदीबहिनीहरूलाई अब सक्दो सहयोग गरिदिनु भन्ने मेरो आग्रह छ।
हजुर, 9810041494 मेरो नम्बर।
डाक्टरले भन्नुभएको छ यो अब यहाँभन्दा बाहिर लग्यो भने अलि राम्रो नै हुनसक्छ।
हजुर।
अब औषधिले भन्दा खानाले चाहिँ कठिन भइरहेछ।
दर्शकबिन नमस्कार, तपाईँ हेरिरहनु भएको छ नेपाल रैबार समय र खबर। मेरो नाम हो जीवन बनिया। दर्शकबिन, आज म आएको छु काठमाडौँमा रहेको कान्ति बाल अस्पतालमा। यहाँ एक महिनादेखि नै आफ्नो 7 महिना छोराको उपचार गराइरहनुभएका हुनुहुन्छ राज बमजम र त्यसै गरी उहाँको श्रीमती पनि हुनुहुन्छ। उहाँको छोरालाई ब्लड क्यान्सर भएको डाक्टरले बताएको छ। उपचार गर्नलाई आर्थिक नभएपछि हिजो राति मात्र मलाई फोन आएको थियो र त्यसपछि के रहेछ भनेर म आएको छु। पक्कै पनि उहाँहरूमाथि जुन अहिले दुःख छ, जुन वज्रपात छ, त्यसलाई सम्पूर्ण नेपालीहरूले मिलेर साथ दिनुहुन्छ भन्ने पूर्ण आशा एवं विश्वास लिएको छु र यति बेला उहाँहरूसँग नै म कुरा गर्छु के कस्तो अभाव छ भनेर। तपाईँ दुवैजनालाई कार्यक्रममा स्वागत छ। तपाईँहरूको घर सिन्धुपाल्चोक र छोरालाई काठमाडौँको यो कान्ति अस्पतालमा उपचार गर्नका लागि तपाईँ आउनु भएको छ।
हजुर,
यो ब्लड क्यान्सर भएको कसरी थाहा भयो, कसरी थाहा पाउनुभयो राजी?
यो फर्स्ट टाइम अलिअलि बिरामी भइरहेको थियो। अनि अलिअलि बिरामी हुँदाखेरि यहाँ काठमाडौँमा लिएर आएको लगातै त्यो ब्लड टेस्ट गर्दाखेरि अनि उनीहरूले चाहिँ अब तपाईँहरूको ब्लड क्यान्सरको शङ्का छ भन्ने कुरो भयो। अनि यसको प्रुफको लागि चाहिँ इन्डिया लानुपर्छ भन्नुभयो।
हजुर हजुर
अनि त्यसपछि हुन्छ भनेर इन्डिया लग्यो यसको बोन म्यारो गर्नको लागि।
हजुर
बोन म्यारो लगेपछि अनि फेरि रिपोर्ट आउँदाखेरि 100% हो, अब तपाईँहरूको ब्लड क्यान्सर भएको छ 91% भन्नुभयो। अनि त्यही भएर अब हामीले
हजुर। अनि त्यसै गरी एक दिनमा अहिले प्रायः जसो कति खर्च हुन्छ, के छ, डाक्टरले के भन्नुहुन्छ, सन्चो हुन्छ अथवा हुँदैन, यो चाहिँ म म्याडमलाई सोधेको, के भन्नुहुन्छ डाक्टरहरूले?
डाक्टरहरूले अब ग्यारेन्टी दिएको छैन, यसलाई उपचार गर्दै गर्दा अब के हुन्छ, अब उसको किमा भनेको अब हाम्रो जिउको शरीरको सबै कीटाणुहरू मार्ने त्यो के औषधि भनौँ न, औषधिको रूपमा प्रयोग गरिरहेको छ किमा।
हजुर हजुर
अब त्योले हाम्रो जिउको भएको सबै जीवित पनि सबै मारिदिन्छ किमाले।
हजुर हजुर
त्यो नष्ट गरेर आफ्नो जिउबाट शरीरबाट अब उत्पादन गर्न सक्यो भने चाहिँ अब सम्भव हुन्छ भनेर भन्नुभएको छ डाक्टर।
हजुर। तपाईँको श्रीमानले के गर्नुहुन्छ अहिले चाहिँ? अहिले त यो अस्पतालमा नै बसिरहनु भएको छ। मैले भन्न खोजेको जुन अहिले तपाईँहरूले उपचार गराइरहनु भएको छ, एक दिनमा कति खर्च हुन्छ?
हजुर, एक दिनमा अब अहिले त त्यति हामी भर्खर सुरु हो भइरहेको छैन।
हजुर
अब पछि पछि भएपछि अब किमा भन्ने औषधिहरू नि महँगो महँगो हुन्छ भन्दै जानुभएको छ।
हजुर।
अब एक दिनमा त्यस्तै 50-60 हजार जान्छ होला। अब पछि पछि भएपछि अहिले चाहिँ ठिकै छ भन्नु पर्यो।
अहिले चाहिँ कति जान्छ?
अहिले त सामान्य रूपमा 10-20 हजार जान्छ।
ए, अनि श्रीमानले के गर्नुहुन्छ?
श्रीमानले गाउँतिरै, अहिले त हस्पिटलमा बस्नु परिहाल्यो दुईजना, अब सानो बच्चा छ, गाउँमा अब खेती किसान गरेर बस्नु।
हजुर हजुर। अनि राजी, यो उपचारका लागि आउने पैसाहरू आउने कुनै स्रोत छ कि छैन अथवा के छ, यो कसरी जुटाइरहनु भएको छ बताइदिनुहोस् न।
आफूसँग त अहिले त्यस्तो छैन, अब आफ्नो त आर्थिक कमजोर पनि छ।
हजुर
अब गाउँघरमा दिनभरि काम गर्ने अनि बेलुका खाने त हो। अब अहिले अलिअलि सहयोग यताउता दाजुभाइहरूबाट,
हजुर
गाउँको आफन्तहरूबाट, आफ्नो साथीहरूबाट आइरहेछ, सहयोग आइरहेछ, त्यो जम्मा भइरहेछ।
हजुर हजुर
अब अहिलेको लागि चाहिँ अब उपचार गरिरहेछ, अहिले नर्मलै भइरहेछ उपचार।
हजुर
अहिले अब यो एक साइकल पार भएपछि अलि हार्ड हुन्छ भन्ने कुरो गर्नुभएको छ डक्टरहरूले।
हजुर हजुर
अब त्यसपछि अब बिस्तारै हुन्छ होला भन्ने आश गरिरहेको छु।
हजुर। यो डाक्टरले के भन्नुभएको छ पुरा सन्चो हुनका लागि अथवा निको हुनका लागि कति जति लाग्छ, के लाग्छ म्याम? यो मैले तपाईँलाई सोधेको।
अब डाक्टरले त त्यस्तै अब 20 लाखदेखि माथि लाग्छ भन्नुभएको छ। अब उपचार गर्दै गरौँ, अब साथीहरूलाई पनि सहयोग गरिरहेछ। सहयोग गर्नको लागि हामीले विभिन्न माध्यमहरू पनि दिइरहेछ। अब अलिअलि सहयोग भइरहेछ। अहिले त नर्मलै छ। अब डाक्टरहरूले नि अहिले त ठिकै छ बाबुलाई नि, अब पछि पछि भएपछि किमाहरू नि महँगो महँगो हुँदै जान्छन्। अब यसको नसा भेट्न सकेन भने यसको नसा त्यो भित्र अपरेसन गरेर हाल्नुपर्छ, त्यसलाई त्यो पाइपलाई नै 1 लाख लाग्छ भनेर भन्नुभएको छ। अहिलेसम्म त अब नसाबाटै दिइरहेछ। पछि पछि अब किमाहरू नि यहाँ पाउँदैन, बाहिरबाट किनेर ल्याउनुपर्छ, 60-70 हजार लाग्छ एउटालाई नै भनिरहेछ। अब पछि पछि भएपछि अहिले चाहिँ भर्खर सुरुवात हो।
हजुर राजी, जस्तै कि अहिले दिन दिनमा ब्लड फेरिरहन पर्छ, हामी आएर यहाँ तपाईँलाई करिब 1 घन्टा जति वेट पनि गऱ्यौँ। तपाईँ ब्लड लिनको लागि बाहिर जानुभएको थियो, कतिको समस्या छ के छ दिनौँ यसरी 30-40 हजार खर्च गरिरहँदा?
अहिले त खासै त्यस्तो ब्लड पुरै फेर्नुपर्ने त होइन, यहाँ फेर्ने त सम्भवै छैन नेपालमा त, बाहिर लग्यो भने चाहिँ फेर्ने सम्भव छ भन्ने भएको थियो।
हजुर
अहिले चाहिँ अब तपाईँको त्यो ब्लडको अब माध्यम मिनिमम कति अब हुनुपर्ने त्यो नभएको कारणमा चाहिँ अब एउटा दुइटा एक दुई पाउन्ड चढाइरहनु भएको छ। अब कहिले रातो कहिले सेतो त्यसो चढाइरहेको छ ब्लड प्रेसर।
हजुर हजुर। अनि म्याम, बाहिर उपचारका लागि बाहिर जाने पनि तपाईँहरूको प्लान छ हो?
अब बाहिर जाने त हाम्रो सम्भवै छैन। अब साथीहरूले अब सहयोग भयो भने त अब लाने भनेको।
हजुर। अनि राजी, यो नेपाल रैबार अनलाइन हेरेर बस्नुहुने सम्पूर्णलाई तपाईँ के भन्नुहुन्छ सहयोगका लागि? तपाईँ यदि बाहिर जानुभयो भने कहिले जानुहुन्छ अथवा के छ?
अब यो नेपाल टेलिभिजन हेर्नुपर्ने सम्पूर्ण अब नेपाली अथवा देश विदेशमा रहनुभएको दाजुभाइ तथा सबै दिदीबहिनीहरूलाई अब सक्दो सहयोग गरिदिनु भन्ने मेरो आग्रह छ। अब डाक्टरले भन्नुभएको छ यो अब यहाँभन्दा बाहिर लग्यो भने अलि राम्रो नै हुनसक्छ।
हजुर
अब राम्रो हुन त हुन सक्छ, तर अहिले बाहिर लाने हाम्रो आर्थिक अवस्था नै छैन।
हजुर
अब कतैबाट अलि यो कसैले सहयोग गर्यो भने लाने सक्ने सम्भव हुन्छ कि भन्ने आश गरेको छु।
हजुर।
त्यति।
कति जति तपाईँहरूलाई पैसा भयो भने सन्चो हुन सक्छ, बाहिर गयो भने के छ? डाक्टरले त्यस्तो केही भन्नुभएको छ?
बाहिर त अब धेरै नै भन्नुभएको छ, अब 30 भन्दा माथि नै लाग्न सक्छ। अब बाहिर त अब सबै चिज महँगो हुन्छ भन्नुभएको छ। अब यहाँभन्दा त धेरै महँगो नै छ। अब सक्नुहुन्छ भने लानु धेरै राम्रो हुन्छ भन्ने कुरो गर्नुभएको छ। त्यति।
तपाईँको घर यहाँ पनि होइन, म सुरुमा नै अवगत गराइसकेँ, सिन्धुपाल्चोक छ।
हजुर।
अहिले यहाँ कस्कोमा बसिरहनु भएको छ, कतिको अप्ठ्यारो छ तपाईँलाई पनि यो हस्पिटलमा छोरोलाई चेक गराइरहँदा, अनि त्यसै गरी खाना खानु पर्यो, खर्च धेरै छ सहरमा, कस्तो छ?
अहिले तपाईँको अब धेरै दुःख कठिनै छ भनौँ। अब हस्पिटलमा अहिले त दुईजनै हस्पिटलमै बसेको छ। अब ऊ बेडमा हुन्छ आमा बच्चासँग, म चाहिँ अब भुइँतिर नै सुत्छु। अब औषधिले भन्दा खानाले चाहिँ कठिन भइरहेछ। अब खाना नै अब आफ्नो मान्छे अलिक टाढा टाढै छ, कहिले कहिले आइन्छ। अब भ्याउँदाखेरि नभ्याउँदा त अब यहीँ किनेरै खानुपर्ने हुन्छ, त्यही भएर अलिक गाह्रै छ।
हजुर, जे होस् गाह्रै छ।
हजुर, धेरै गाह्रो।
अनि त्यसै गरी म यो घटनासँग, यो दुःखसँग नजिक भएर निहालिरहनुभएका र त्यसै गरी यो 7 महिनाको बच्चा अर्थात् शिशुलाई बचाउनका लागि विशेष गरी फोटोहरू अनि त्यसै गरी उहाँहरूका दुःखहरू सेयर गरिरहनुहुन्छ। आम सम्पूर्ण दर्शकहरूलाई जुन यो च्यानल हेरेर बसिरहनु भएको छ, तपाईँको यो 7 महिनाको शिशु बच्चा भनौँ, जुन कि सुन्दा पनि मुटु भक्कानेर आउने अनि त्यसै गरी एकदमै नरमाइलो लाग्ने यो दुःखद क्षण छ अहिले तपाईँहरूको। यति बेला नेपाल रैबार अनलाइन हेरेर बसिरहनु हुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अथवा कसरी उहाँहरूले सहयोग गर्नुहुन्छ, तपाईँसँग माध्यम चाहिँ के छ?
हाम्रो माध्यम चाहिँ अब हामीले खाता नि खोलेको छौँ। अब खाता पनि राखिदिनु सक्नुहुन्छ तपाईँहरूले। अब नम्बरबाट नि अब नेपालमै छ भने नि ठाउँ ठाउँबाट फोन गरेर भेट्न सक्नुहुनेछ, हेर्न सक्नुहुन्छ हाम्रो बच्चालाई, अनि सहयोग गर्न सक्नुहुनेछ।
हजुर हजुर।
हुन्छ, तपाईँको नम्बर भन्न सक्नुहुन्छ?
हजुर, 9810041494 मेरो नम्बर।
9810
041 494।
041 494। हजुर,
हजुर, अर्को नम्बर 9860, हजुर, 048 अनि 8592।
9860 48 85 92।
हजुर, यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
अनि हजुर
सहयोगी मनहरू यस्तो बालकलाई सहयोग गर्न चाहनुहुन्छ भने सहयोगी हातहरू उठाउनुहोस्।
हजुर हजुर
यो बच्चा अलि निको हुन्छ भने किन सहयोग नगर्ने होइन, मेरो बच्चालाई सहयोग गरिदिनु।
हजुर
अब आशा राख्छु तपाईँहरूले नि हेरेर मन दुखाएर सहयोग गर्नुहुनेछ भन्ने आशा राख्दछु।
हजुर। अनि सर, अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ राज्य?
अन्त्यमा अब सबै नेपाल टेलिभिजन हेर्नु भने सबै नेपाली दर्शकहरूलाई, दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबैले के भन्न चाहन्छु भने अब मेरो बच्चा अब हजुरहरूको सानो सहयोगले गर्दा मेरो बच्चा बाँच्छ भने हजुरहरूले सहयोग गरिदिनु होला। अलिअलि हुँदै धेरै हुनसक्छ, सबैजनाले अलिअलि सहयोग गरिदिनु होला र मेरो बच्चा बाँच्न सकिन्छ होला भन्ने आशा गर्छु। सहयोग गरिदिनु।
सम्पूर्ण आदरणीय दर्शकहरू, तपाईँहरू कार्यक्रम हेरिरहनु भएको छ। म दृष्टिविहीन जीवन बनिया हो, तपाईँलाई जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, काठमाडौँमा रहेको कान्ति बाल अस्पतालमा आएको थिएँ। पक्कै पनि यो परिवारमा, उहाँहरूको परिवारमा जुन एउटा दुःख छ, जुन एउटा पीडा छ, 7 महिनाको बालकमा जुन एउटा ब्लड क्यान्सरको रोग देखिएको छ, पक्कै पनि डाक्टरले भनिरहेको छ उपचारका लागि बाहिर लैजानुपर्छ र यहाँ धेरै सम्भव छैन। पक्कै पनि तपाईँहरूले सहयोग गर्नुहुनेछ यो परिवारलाई। जुन एउटा दुःखको छाप छ मुहारमा, पक्कै पनि तपाईँ खुसीको छाप लिएर आउनुहुनेछ भन्ने पूर्ण आशा एवं विश्वास लिएको छु र आजको यो रिपोर्टबाट म जीवन बनिया बिदा हुन्छु। नमस्कार।